विदेशबाट आउने पर्यटकहरूको तथ्याङ्क सूचनाहरूलाई प्रभावकारी ढङ्गले व्यवस्थापन गर्ने जुन अध्यागमन विभागको प्रयास छ, यो असाध्यै प्रशंसनीय छ। हामी सबैको यो जोइन्ट इफोर्ट हो। अध्यागमन विभागले यसलाई लिड गरेको छ। हामी यो राज्यको काम हो। यसमा हामी सबैले सम्पूर्ण रूपमा चाहिँ यसमा ऐक्यबद्धता जनाउन आवश्यक छ र हामी त्यसमा प्रतिबद्ध पनि छौँ। अब यो सूचना व्यवस्थापन प्रणालीमा हामी दुई तिनवटा कुराहरूमा मैले पहिला पनि एउटा कार्यक्रममा सेयर गरेका थिएँ। हामी कन्सियस हुँदै यसलाई चाहिँ डेभलपमेन्टको फेजमा अगाडि लानुपर्छ। एउटा भनेको प्राइभेसी, अहिले चाहिँ सम्पूर्ण मानिसहरूको व्यक्तिगत प्राइभेसी, त्यसैले हाम्रो सफ्टवेयरहरू, हाम्रो सिस्टमहरू चाहिँ असाध्यै रोबस्ट हुन जरुरी छ, सेफ सेक्योर हुन जरुरी छ, त्यसमा हामी ध्यान दिउँ। अर्को भनेको चाहिँ युजाबिलिटी भन्छ, त्यसलाई युज गर्नलाई सहज रूपमा कुनै पनि अतिरिक्त इफोर्ट ह्यासल नहोस्, मिनिमम इफोर्टमा सबै इन्फर्मेसनहरू क्याप्चर होस्, हामीलाई चाहिने इन्फर्मेसन, र पर्यटकले त्यसमा चाहिँ कुनै पनि डिफिकल्टिजहरू फिल नहोस् भन्ने कुरामा युजाबिलिटी इम्प्रुभ गर्नलाई चाहिँ हामीले पर्याप्त ध्यान दिनुपर्छ। यस्ता कार्यक्रमहरूले यो सिस्टम सञ्चालन गर्नलाई, अपरेबल मतलब अपरेट गर्नलाई हामी सबैलाई चाहिँ थप ज्ञान सिप चाहिँ यसले चाहिँ अभिवृद्धि गर्छ भन्ने नै लाग्छ। एउटा सामान्य सुधारको कुरा मात्रै मैले यहाँ जोड्न चाहेँ। जस्तो पर्यटक आउँदाखेरि पोइन्ट अफ इन्ट्री हाम्रो इमिग्रेसन पोइन्ट्सहरू हुन्छन्। इमिग्रेसन पोइन्ट्समा नै त्यो कुनै पनि पर्यटकलाई एउटा युनिक आईडी दिन सकिन्छ हामीले। हरेक त्यो अटो जेनेरेट हुन्छ, युनिक आईडी दिने बित्तिकै जुनसुकै होटलमा जाओस् अथवा हाम्रो चाहिँ त्यो ट्रेकिङमा जाओस् अथवा एनिवेयर ऊ जहाँ जान्छ र उसले चाहिँ आफ्नो चाहिँ त्यो ट्रान्जेक्सन गर्छ, कुनै किसिमको टिकट लिन्छ अथवा चाहिँ ऊ स्टे गर्छ अथवा एनिथिङ, त्यो आइडी इन्ट्री गर्ने बित्तिकै उसको प्रोफाइल चाहिँ त्यहाँ स्वतः इमिग्रेसनको हाम्रो चाहिँ डेटाबेसबाट फेच भइहाल्छ, त्यसलाई तान्न सकिहालिन्छ। भनेपछि कुनै पनि होटलहरूले तपाईँहरूले अतिरिक्त उसको नाम नम्बर यताउता त्यो मागिराख्नु परेन कि स्वतः इमिग्रेसनको डेटा त त्यो इन्टरअपरेबल हुन्छ नि त हाम्रो। त्यस कारणले यसलाई इन्टरअपरेबल बनाउनुपर्छ। त्यो सिस्टमको सुधार कतिको छ त्यसमा चाहिँ हामी ध्यान दिउँ। त्यो भयो भने मिनिमम इफोर्ट्समा कुनै पनि हाम्रो साथीहरू जो चाहिँ अब यसमा आबद्ध नभई त हामी कुन नो स्केप होइन, यो राज्यको कार्यक्रम हो, प्राथमिकतापूर्ण कार्यक्रम हो।